ओके स्टुडेन्ट्स, अब हामीले क्वेसन्सहरू गर्छौँ यो फर्मुलामा बेस्ड भएको, जहाँ के छ स्क्वायर रुट छ, 1 को तल square root of x square plus a square अनि 1 को तल square root of x square minus a square, अर्कोमा चाहिँ a square minus x square. ठिक, त हामीले यो फर्मुलाहरू त प्रुभ गरिसकेका छौँ, तै पनि जस्ट रिभाइज गरिदिउँ। यो दुईटाको फर्मुला एउटै खालको छ, के हुन्छ नेचुरल लग मोडलस अनि यो जुन तलको रुट छ नि त्यो रुटमा x जोडिदिने, मतलब x plus this root as it is, x square plus a square plus c। ठिक छ, natural log of modulus x plus this root, यही रुटलाई जस्ताको त्यस्तै यहाँ राखेर त्यसमा प्लस x गरिदिने, बस फर्मुला याद भइहाल्छ। Same here, natural log of modulus x plus and this root, root over x square minus a square plus c। त यो केसमा के हुन्छ, sin inverse x by a plus c, constant अगाडि छ अनि माइनस पछि भेरिएबल छ, त्यसमा sin inverse x by a हुन्छ। ओके, त यो तिनटा फर्मुला युज हुने गरी अब केही क्वेसन्सहरू गरौँ। क्वेसन नम्बर 4, योभन्दा अगाडिको भिडियोहरूमा क्वेसन नम्बर 3 सम्म गरेका थियौँ। त 4 को फर्स्टमा के छ, integration of dx upon root over x square minus 16। त सिम्पल छ, यसलाई लेख्न सकिन्छ यसरी, integration dx divide by root over x square अनि 16 भनेको के हो, 4 स्क्वायर। त यो कुन टाइपमा गयो त, यो टाइपमा गयो, भेरिएबल माइनस कन्स्टेन्ट। त यसको सिधै फर्मुला राखिदिउँ। यसको फर्मुला हुन्छ natural log of modulus x plus this root as it is, root over x square minus x square minus 4 square, 4 square भनेको के हो 16, and this is the answer. भयो क्वेसन नम्बर 4 को फर्स्ट। क्वेसन नम्बर सेकेन्डमा जाउँ। मानव क्वेसन यदि यस्तो छ, dx upon root over 4x square plus 9, त्यसलाई दुईटा किसिमले दुईटा तरिकाले गर्न सकिन्छ। कि त 4 कमन तानिदिने, x square मात्रै हुनु पर्यो, नभए यसलाई 2x को होल स्क्वायर लेखेर अनि इन्टिग्रेसनको फर्मुला युज गरेर 2 ले डिभाइड गर्ने। भन्न खोजेको यस्तो, मैले डाइरेक्ट गर्नु पर्यो भने यस्तो गर्छु, 2x को होल स्क्वायर अनि 9 भनेपछि 3 को स्क्वायर भयो। ठिक छ, अब हाम्रो लागि यहाँनिर x भनेको 2x हो। त फर्मुला याद गर, नेचुरल लग मोडलस, अब x नलेखेर यहाँ 2x लेख्नु पर्यो, plus 2x plus this root as it is, 2x को होल स्क्वायर प्लस 3 को स्क्वायर प्लस c। तर यतिले मात्रै पुग्दैन, x को कोफिसिएन्ट 2 छ, त्यो x को कोफिसिएन्टले के गर्नुपर्छ, डिभाइड, त्यही भएर इन्टुमा 1/2 गर्ने, x को कोफिसिएन्टले डिभाइड हुनुपर्छ। त 1/2 इन्टु त्यसपछि यो फर्मुला भयो ln modulus x हुन्छ, x भनेको 2x हो, plus this root as it is. त्यसको आन्सर कति आयो, 1/2 natural log of modulus 2x plus root over, यो पहिला जस्तै भयो 4x square plus 9 plus c, and this is the answer. Question number यो भयो 2। क्वेसन नम्बर 3 हेरौँ। यो क्वेसन हेरौँ, integration of 1 by root over 2ax minus x square. अब यहाँ x square त छ, तर यहाँनिर कन्स्टेन्ट छैन, यहाँ पनि x छ, त यो थाहा छ के हो, क्वाड्रेटिक हो, यो root over quadratic, x square पनि छ x पनि छ। यसमा कस्तो थियो, एउटा x स्क्वायरको टर्म थियो र एउटा कन्स्टेन्ट थियो, यसमा फरक छ, x स्क्वायरको पनि टर्म छ x पनि टर्म छ, that is quadratic. त हामीले के गर्छौँ, यसलाई हामी होल स्क्वायरमा चेन्ज गर्छौँ। यस्तो क्वेसनहरू अगाडि हामी गरिसकेका छौँ। त्यसलाई होल स्क्वायरमा कसरी लग्ने त is equal to यहाँ हेरौँ dx, तर x square के छ, नेगेटिभमा छ, के गरेर माइनस कमन लिइदिउँ, एक्स स्क्वायर अनि माइनस टु ए एक्स, यो दुइटै टर्मबाट माइनस मैले कमन लिएँ त यो के हुन्छ एक्स स्क्वायर अनि माइनस टु ए एक्स। अब यसलाई होल स्क्वायरमा कसरी लग्ने आइडिया मैले भनिसकेको छु, सर्टकट आइडिया हुन्छ यसको। के हुन्छ, एक्स स्क्वायरबाट यक्स लिन्छौँ, एक्स स्क्वायरबाट एक्स लिन्छौँ अनि यक्सको कोफिसिएन्ट कति छ टु ए, यसको हाफ गर्छौँ त कति हुन्छ ए, त यो भइहाल्छ एक्स माइनस ए को होल स्क्वायर अनि माइनस पछि फेरि यो ए को स्क्वायर थप्छौँ, थाहै छ। एक्स स्क्वायरबाट यक्स लिने, यक्सको कोफिसिएन्टले हाफ त कति भयो टु ए छ, टु ए को हाफ ए भयो, त सिधै भयो एक्स माइनस ए को होल स्क्वायर अनि माइनस पछि यो ए को स्क्वायर थप्ने हो। अथवा सिम्पल यसमा कमन सेन्स पनि युज गर्न सकिन्छ। यहाँ के छ x square minus two a x छ, यसलाई फर्मुलामा लैजानको लागि त ए स्क्वायर र माइनस ए स्क्वायर थप्नु पर्यो अनि यो तिनवटा मिलेर के जान्छ त के आउँछ एक्स माइनस ए को होल स्क्वायर अनि माइनस पछि ए स्क्वायर, ठिक छ। त यसरी यो होल स्क्वायरमा कन्भर्ट हुन्छ। तर मैले जुन हिजो ट्रिक भने नि, हामीले के गर्छौँ एक्स स्क्वायरबाट एक्स लिन्छौँ अनि यो माइनस त माइनस अनि एक्सको कोफिसिएन्टलाई हाफ गरेर सिधै होल स्क्वायर बनाइदिन्छौँ अनि माइनस पछि यो जुन यहाँ आउँछ त्यसैको स्क्वायर हुन्छ। अब यसलाई हामीले के लेख्छौँ integration dx over root over, अब यो माइनसले मल्टिप्लाई गर्छौँ त यो माइनसले मल्टिप्लाई गर्दाखेरि यो प्लस हुन्छ, त पहिला ए स्क्वायर लेख्छौँ, ए स्क्वायर अनि माइनस पछि यो जस्ताको त्यस्तै एक्स माइनस ए को होल स्क्वायर। अब हेर यो चाहिँ फर्मुलामा जान्छ। अब यो कन्स्टेन्ट भयो अनि यो भनेको एक्स भयो, this is just x, कन्स्टेन्टको square अनि माइनस एक्सको स्क्वायर। त कुन वाला फर्मुला युज हुन्छ त माथि जुन लेखेका छौँ नि यो वाला फर्मुला, यो फर्मुला, यो वाला कन्स्टेन्ट स्क्वायर माइनस एक्स स्क्वायरको के हुन्छ sine inverse x upon a। त्यसको आन्सर आयो, यहाँ लेखौँ साइन इन्भर्स एक्स भनेको यहाँनिर के छ एक्स माइनस ए हो upon a constant plus c and that is answer, ठिक छ। ओके, नेक्स्ट क्वेसनमा जाउँ। ओके स्टुडेन्ट्स, एउटा यो क्वेसन हेरौँ, integration of x upon x power 4 2x square plus 10। अब यहाँ एक्स पावर 4 छ त यो एक्स पावर 4लाई एक्स स्क्वायरमा कन्भर्ट गर्नु पर्यो, त हामीले यसमा सब्स्टिट्युट गर्नुपर्छ। त्यसैले let I equal to this integration x dx अनि रुट ओभर एक्स पावर 4लाई हामी के लेख्छौँ एक्स स्क्वायरको whole square 2x square plus 10, ठिक छ। अब हामीले के गर्छौँ यो जुन एक्स स्क्वायर छ यसलाई why suppose गर्छौँ, put y is equal to x square put गरेपछि हामीले डेरिभेटिभ गर्छौँ, differentiating both sides with respect to x, x स्क्वायरको derivative के हुन्छ 2x अनि क्रस मल्टिप्लाई गरेपछि के आउँछ 2x dx। अब हामीसँग के छ एक्स dx, यहाँ आयो 2x dx, यो 2लाई यता ल्याइदिउँ, dy by 2 is equal to x dx। अब यो भ्यालु पुट गरिदिउँ। Therefore given integration I is equal to यहाँ जुन छ नि x dx, यसको सट्टामा के राख्छौँ dy by 2, ठिक छ, dy by 2 अनि डिभाइडमा रुट ओभर एक्स स्क्वायरलाई के पुट गऱ्यौँ y, त यो के भयो y square, y square plus यहाँ पनि एक्स स्क्वायर छ त यहाँ भयो y, त 2y अनि प्लस 10 is equal to यो 2 कन्स्टेन्ट हो बाहिर जान्छ 1 बाई 2 माथि dy अनि यो के आयो त क्वाड्रेटिक इन y, त्यसलाई होल स्क्वायर गर्नु पर्यो, एकदम सजिलै तरिकाले होल स्क्वायर हुन्छ। त हामी टेक्निकमा जाउँ, y स्क्वायरबाट y लिने अनि y को कोएफिसिएन्ट कति छ 2, हाफ गरिदियो 1, त्यही भयो y plus 1 को होल स्क्वायर अनि माइनस 1 को स्क्वायर अनि प्लस 10, ठिक छ नि, y plus 1 को होल स्क्वायर माइनस पछि यो 1 को स्क्वायर अनि प्लस 10 जस्ताको त्यस्तै। अब यसपछि हामीले के गर्छौँ त is equal to integration 1 by 2 छ बाहिर dy upon root over यो भयो y plus 1 को होल स्क्वायर माइनस Plus 10 minus 1 plus 9 and 9 भनेको के हो? 3 स्क्वायर। अब यो कुन फर्मुलामा गयो त? यो सबै यक्स जस्तै हो, ठिक छ। यो सबैलाई एक्स मान्ने हो भने यो एक्स स्क्वायर हुन्छ प्लस ए स्क्वायर, भनेपछि यो फर्मुलामा गयो 1 by root over x square plus a square। अनि यसको फर्मुला हामीलाई थाहा छ, एलएन लेख्छौँ, मोडलस दिन्छौँ, अनि यो रुटमा हामीले के जोड्ने हो त? एक्स जोड्ने हो। त एक्स प्लस रुट ओभर यो जस्ताको त्यस्तै x square plus a square plus c, यही त हो फर्मुला। भनेपछि is equal to 1 by 2 natural log modulus x, x भनेको के हो? Y plus 1, y plus 1 plus root, अनि यो पुरै रुट जस्ताको त्यस्तै यहाँ लेखिदिने हो, y plus 1 को होल स्क्वायर प्लस 3 को स्क्वायर मोडलस प्लस सी। अब आन्सर त फेरि एक्समा चेन्ज गर्नु पर्यो, वाइको भ्यालु कति हो त? वाइको भ्यालु हामी के पुट गरेका छौँ? एक्स स्क्वायर, त यो भइहाल्छ एक्स स्क्वायर प्लस 1। अनि सुन, यसलाई फेरि हामीले ओरिजिनल फर्ममा लैजाने हो। मैले भन्न खोजेको यो जुन थियो नि y square plus 2y plus 10, यसलाई त चेन्ज गरेर हामीले यो निकालेका थियौँ, यसलाई फेरि ओरिजिनल फर्ममा लैजाने हो। मतलब फेरि y plus 1 को होल स्क्वायर गर्छौँ, यहाँनिर ए प्लस बीको होल स्क्वायर गर्छौँ, प्लस 3 स्क्वायर गर्छौँ, फेरि यही आउँछ यो वाला टाइम, बुझिरहेछौँ? त्यसको ओरिजिनल फर्म के हो? Y square plus 2y plus 10। अनि फेरि वाई स्क्वायरको भ्यालु राखिदेऊ। हामीले वाई भनेको एक्स स्क्वायर मानेका थियौँ नि त, त वाई स्क्वायर भनेको यहाँ भइहाल्छ एक्स पावर 4, अनि वाई भनेको जस्ट एक्स स्क्वायर अनि plus 10 and this root plus c and that is answer. ठिक छ, बुझ्यो होला? ओके, म एकचोटि रिभाइज गरिदिन्छु मैले के गरेँ यसमा। हेर, यहाँ एक्स पावर 4 थियो, डाइरेक्ट फर्मुलामा जाँदैन, यसलाई लेख्यौँ एक्स स्क्वायरको होल स्क्वायर, अनि एक्स स्क्वायरलाई मात्र के मान्ने त वाई, डेरिभेटिभ गर्नै पर्यो, derivative of y with respect to x, त एक्स स्क्वायरको डेरिभेटिभ 2x, dx यता आयो 2x dx, तर हामीले हेऱ्यौँ कि हामीसँग त एक्स dx मात्रै छ, 2 यता आयो, dy by 2 equal to x dx। अब यो सबै भ्यालु यसमा पुट गरिदिउँ त यस्तो आयो। Therefore I is equal to x dx, यसको भ्यालु कति छ? dy by 2 छ, त x dx को सट्टामा के आयो? dy by 2, अनि रुट ओभर यसलाई मान्यो y, त यो भयो y square, अनि यो पनि y भयो 2y plus 10, यो क्वाड्रेटिक इन y हो, यसलाई होल स्क्वायरमा लगिदिउँ त यस्तो आयो y plus 1 को होल स्क्वायर अनि माइनस 1 को स्क्वायर, अनि यो 10 माइनस 1 9 भयो, 9 भनेको 3 स्क्वायर, यो भयो x, त x square plus कन्सटेन्टको स्क्वायर, यो फर्मुला भयो। यसमा हामीले के गर्ने हो त? जोड दिने हो x, तर x भनेको y plus 1 हो, त natural log of y plus 1 plus this root as it is, अनि यसलाई फेरि ओरिजिनल फर्ममा लैजान्छौँ। यसको ओरिजिनल फर्म के हो? यो आएको थियो यहाँबाट, यो आएको थियो यहाँबाट, यो हो ओरिजिनल फर्म। भन्न खोजेको ए प्लस बीको होल स्क्वायर गर प्लस 3 स्क्वायर गर, ठ्याक्कै यही आउँछ। त्यसको ओरिजिनल फर्म राखिदिउँ y square plus 2y plus 10, अनि y भनेको हामीले के पुट गरेका थियौँ? एक्स स्क्वायर, त y को ठाउँमा एक्स स्क्वायर, यहाँ पनि राख y को ठाउँमा एक्स स्क्वायर, त एक्स स्क्वायरको होल स्क्वायर एक्स पावर 4 भयो, अनि 2x square plus 10। Okay, त्यस्तो टाइपको क्वेसन्स गर्न सकिन्छ। त्यो भयो क्वेसन नम्बर कति? यो भयो क्वेसन नम्बर 4। अब क्वेसन नम्बर 5 मा जाउँ स्टुडेन्ट्स, क्वेसन नम्बर 5। ओके स्टुडेन्ट्स, यो क्वेसन हेरौँ, x upon root over x square plus 4x plus 5। त्यस्तो टाइपको क्वेसन हामी गरेका थियौँ, त यहाँ स्क्वायर रुट छ। यो कस्तो टाइपको क्वेसन हो? माथि लिनियर छ, तल क्वाड्रेटिक छ। त माथि लिनियर तल क्वाड्रेटिक छ भने दुई तरिकाले गर्न सक्छौँ, एउटा त पिक्यू मेथडले गर्न सक्छौँ, अर्को चाहिँ कमन सेन्स, यसको डेरिभेटिभ जति आउँछ त्यो माथि हामीले एरेन्ज गर्छौँ। त मलाई लाग्छ यसको डेरिभेटिभ सजिलैसँग माथितिर एरेन्ज गर्न सकिन्छ। कसरी? रुटभित्र है, रुटभित्रको डेरिभेटिभ कति हुन्छ गरेर हेरौँ त। What is the derivative of x square plus 4x plus 5?
यो हुन्छ 2x plus 4, x स्क्वायरको derivative 2x, 4x derivative 4। त माथितिर हामीसँग x मात्रै छ, तर के चाहियो 2x plus 4। त हामी सजिलोसँग यसलाई म्यानेज यानि एरेन्ज गर्न सक्छौँ। मैले पिक्यू मेथडमा गएन है। कसरी हेर, हामीलाई एक्ससँग 2 चाहियो कि होइन, एक्ससँग 2 चाहियो त म 1/2 गरिदिएर 2 इन्टु एक्स लेख्न सक्छु नै, 2x आयो। अब प्लस 4 चाहियो त प्लस 4 गरेर माइनस 4 गरिदिने, यसरी root over root over x square plus 4x plus 5 dx। हेर त मैले के गरेँ, यसको डेरिभेटिभ 2x हुन्छ, माथि 2x छैन त 1/2 इन्टु 2 गरेँ, अनि फेरि प्लस 4 पनि त चाहियो त प्लस 4 गरेर माइनस 4 गरेँ। अब सिधै म सेपरेट गरिदिन्छु। हेर 1/2 इन्टिग्रेसन, यसको तल यो लेखिदेऊ 2x plus 4 root over x square plus 4x plus 5 अनि माइनस 4 को तल यो लेखिदेऊ root over x square plus 4x plus 5, अनि यो इन्टिग्रेसनलाई पनि सेपरेट गरिदेऊ, मतलब यो टर्मको इन्टिग्रेसन अनि फेरि यो टर्मको इन्टिग्रेसन, बुझिरहेछौ? अनि यहाँनिर dx अनि यहाँ पनि के हुन्छ त dx, र 1/2 यहाँ पनि आउँछ स्टुडेन्ट्स 1/2, बुझ्यो कि नै? यसको तल यो राखेँ अनि माइनस पछि 4 को तल यो राखेँ र यो इन्टिग्रेसनलाई पनि सेपरेट गरिदिउँ, यसको इन्टिग्रेसन अनि माइनस पछि 4 बाई दिसको इन्टिग्रेसन अनि 1/2 यसको लागि पनि हुन्छ, यसको लागि पनि हुन्छ, बुझ्यो कि नै? म पिक्यू मेथडले सिकाउँछु तर अर्को क्वेसनमा, यहाँ चाहिँ सजिलो थियो त्यही भएर। अब रुटभित्र जुन फङ्सन छ यसको ठ्याक्कै डेरिभेटिभ माथितिर छ, त रुटभित्रको डेरिभेटिभ माथि छ, त्यसको इन्टिग्रेसन मैले ट्रिकमा सिकाएको थिएँ, ट्रिक नम्बर 2 और 3 यस्तै केही थियो है, ट्रिक नम्बर 2 और 3 यस्तै केही थियो। खैर अहिले म फेरि रिभाइज गर्छु। अनि यो जुन पार्ट भयो यो पार्ट त पहिला जस्तै भयो, माथि के छ कन्स्टेन्ट छ, तल के छ क्वाड्रेटिक, यसलाई होल स्क्वायरमा लग्छौँ हैन, यसलाई होल स्क्वायरमा लग्छौँ। त यसको इन्टिग्रेसन के भयो त याद गरेर हामीले एउटा ट्रिक पढेका थियौँ, यहाँ ट्रिक अलिकति लेखिदिउँ। यस्तो पढेका थियौँ कि रुटभित्र कुनै फङ्सन छ एफएक्स तलपट्टि अनि यो एफको डेरिभेटिभ माथि छ एफ ड्यास, रुटभित्र एफएक्स छ एफको डेरिभेटिभ माथि छ, त यस्तो फङ्सनको इन्टिग्रेसनको रिजल्ट यस्तो हुन्छ 2 into this root, 2 into root of fx plus c। पहिलाको भिडियोहरू हेर्नु, पार्ट 2, पार्ट 1, पार्ट 2 यस्तैमा छ। भनेपछि सेम त्यही लजिक हेर, 1/2 हेर रुटभित्र यो जुन छ नि यो एफएक्स भयो अनि ठ्याक्कै यसको डेरिभेटिभ यो हो। अब कसैले भन्ला सर यो लगमा किन गएन, त लगमा जानको लागि यो सबैको डेरिभेटिभ माथि हुनुपर्छ, रुटको पनि डेरिभेटिभ माथि हुनुपर्छ, तर यहाँ त्यसो छैन। रुटभित्र जुन फङ्सन छ त्यो फङ्सनको मात्रै डेरिभेटिभ हो, त्यो लगमा जाँदैन है। लगमा जानको लागि फङ्सन यस्तो हुनुपर्छ, तल जुनसुकै फङ्सन होस् यो एफको डेरिभेटिभ माथि हुनुपर्छ अनि बल्ल यो लगमा जान्छ। त यहाँ त रुट छ, त्यसैले यसको रिजल्ट यो हो 2 इन्टु रुट। त्यहाँनिर डाइरेक्ट के लेख्छौँ 2 into 2 into this root x square plus 4x plus 5। त यसको इन्टिग्रेसन ए भयो, बुझ्यो नि? यो जुन रुटभित्र छ ठ्याक्कै यसको डेरिभेटिभ यो हो, त रुटभित्रको डेरिभेटिभ माथि छ, त्यसको इन्टिग्रेसन हुन्छ 2 इन्टु this root. Clear? यहाँनिर अब यो 2 र यो 4 क्यान्सल, 2 आयो, 2लाई बाहिर निकालिदियो 2, अनि यसलाई हामीले एकदम सर्टकटमा होल स्क्वायरमा चेन्ज गर्छौँ स्टुडेन्ट। त एक्स स्क्वायरबाट एक्स लिन्छौँ, 4 को हाफ 2 हुन्छ, एक्स प्लस 2 को whole square minus 2 square plus 5 गर्छौँ, ठिक छ नि? त।
यो आयो 2 र 2 cancel, root over x square plus 4x plus 5 minus 2, अनि यो भयो रुट ओभर एक्स प्लस 2 को whole square minus 4 plus 5 1 भयो, 1 को स्क्वायर। अब यो चाहिँ फर्मुलामा गयो, यो भयो एक्स र यो भयो कन्स्टेन्ट। अब यसको फर्मुला छुट्टै युज हुन्छ, root over x square plus 4x plus 5। यसको फर्मुला के हो? Natural log of modulus x। त एक्स भनेको यहाँ के हो? एक्स प्लस 2 हो, एक्स प्लस 2 अनि प्लस यो रुट जस्ताको त्यस्तै एक्स प्लस 2 को whole square plus 1 square plus c। तर यसको फेरि ओरिजिनल फर्म राखिदिनुपर्छ। यो कहाँबाट चेन्ज भएको थियो? यहाँबाट। यो कहाँबाट आएको थियो? यहाँबाट। यो हो ओरिजिनल फर्म, बुझ्यो नि? यो भयो, यो वाला फर्मुला युज गऱ्यौँ के 1 बाई यो वाला formula x square plus a square। यो एक्स भयो, यो ए भयो। त फर्मुलाले के भन्छ? यसमा एक्स जोड्ने हो, यहाँ एक्स भनेको त एक्स प्लस 2 हो, त x plus 2 plus this root as it is। त यसको रिजल्ट के आयो? एन्सर के आयो? X square plus 4x plus 5 minus 2 into natural log of x plus 2 plus यसको ओरिजिनल फर्म के हो? यसलाई ए प्लस बीको होल स्क्वायर गरेर त x square plus 4x plus 4 plus 1 5, and this is the answer। ठिक छ। यो मैले यसमा पिक्यू मेथड नगएर सिधै तलको डेरिभेटिभ माथि मैले एरेन्ज गरेँ है त। पिक्यू मेथडले गर्नै पर्ने छ भने केही पनि छैन, गर्न सकिन्छ। त्यसको लागि म अर्को एउटा क्वेसन गरेर देखाउँछु है त। यो भयो क्वेसन नम्बर कति? 5 भयो। क्वेसन नम्बर 6 मा जाउँ। यो क्वेसन हेर्नु students, x minus 2 dx upon root over 2x square minus 8x plus 5। त्यहाँ पनि त्यसै टाइपको क्वेसन छ स्टुडेन्ट्स। यो हो माथि लिनियर फङ्सन हो, तल क्वाड्रेटिक हो, तलको डेरिभेटिभ माथि हुन पर्ने हो। त्यसलाई म पिक्यू मेथडले गर्छु, मैले डाइरेक्ट एरेन्ज गरेन। पिक्यू मेथडमा हामी के गर्छौँ? सोल्युसन, यसलाई त पहिला आई मानिदेऊ, ओके। यो भनेको I x minus 2 divide by 2x square minus 8x plus 5, ठिक छ, अनि dx। अब पिक्यू मेथडमा हामी के गर्छौँ स्टुडेन्ट्स? यहाँ हेर, यहाँ हामीले पी राख्छौँ, ठिक, इन्टिग्रेसन, अनि तल जति छ त्यति नै लेख्छौँ, 2x square minus 8x plus 5, अनि तलको डेरिभेटिभ गएर नि माथि लेख्थ्यौँ है त। त 2x स्क्वायरको डेरिभेटिभ के हुन्छ? 4x, अनि 8x को डेरिभेटिभ के हुन्छ? 8। एक्स स्क्वायरको डेरिभेटिभ 2x, 2 2 जा 4, अनि एक्सको डेरिभेटिभ 1, यो भयो। अनि त्यसपछि अर्को कन्स्टेन्ट क्यू लेख्छौँ, अनि यहाँनिर 1 लेख्छौँ, अनि 1 को तल यो जुन छ त्यही 2x square plus 8x plus 5, plus 8x होइन माइनस 8x हो, यो माइनस हुन्छ है त। अनि यहाँनिर के छ? dx। बुझिरहेछौँ नि? पिक्यू मेथडमा के गर्ने? एउटा पी राख्ने, इन्टिग्रेसन, तल यो जस्ताको त्यस्तै लेखेर रुटभित्रको डेरिभेटिभ माथि लेखिदिने, यसको डेरिभेटिभ गएर अनि माथि लेखिदिने। अब अर्को कन्स्टेन्ट क्यू दिने, अनि माथि अब 1 राख्ने, अनि तल यो भयो। अनि दुइटै साइडले हामी कम्पेयर गर्छौँ। त comparing both sides we get, त हामीले के पाउँछौँ त? यतातिर हेर त, लेफ्ट साइडमा यक्सको कोएफिसिएन्ट कति छ? 1, अनि यहाँनिर यक्सको कोएफिसिएन्ट कति हुन्छ? 4p, ठिक छ। लेफ्ट साइडमा के छ? x minus 2। Right साइडमा हेर, पीले जब मल्टिप्लाई गर्छ त यस्तो हुन्छ, 4px minus 8p, र यहाँबाट आउँछ प्लस क्यू। तल यो र यो एलसिएम आउँछ, इन्टिग्रेसन इन्टिग्रेसन कमन आउँछ, ठ्याक्कै माथि यो आउँछ 4px minus 8p plus q। त दुइटै साइडलाई जब कम्पेयर गर्छौँ त के पाउँछौँ? Comparing from both Sides we get. त हेरौँ, यक्सको कोएफिसिएन्ट 1, यतातिर यक्सको कोएफिसिएन्ट के त 4p। त यहाँबाट p को भ्यालु आयो कि नै? p को भ्यालु कति आयो? 1/4। अनि यहाँनिर कन्स्टेन्ट टर्म कति छ? -2, यानि x नभएको टर्म -2। यतातिर के छ? -8p plus q। यहाँनिर हेर, -8p plus q, -8p plus q। अनि p को भ्यालु हामीलाई थाहा छ। त यसलाई सल्भ गरौँ। -2 is equal to -8, p भनेको 1/4 अनि प्लस क्यू। त यसलाई कन्टिन्यू गरौँ यतातिर। त यो भयो 4 र 8 क्यान्सल, यो भयो -2 हैन, -2 -2 क्यान्सल, यो त झन् सजिलो रहेछ। क्यू इक्वल टु ठ्याक्कै 0 भयो त, क्यू इक्वल टु 0 भयो। यो पनि -2 अनि यो -2 क्यान्सल भयो, क्यूको भ्यालु 0, मतलब यो टर्म नै हुँदैन, झन् डाइरेक्ट हुन्थ्यो। यसको डेरिभेटिभ के हुन्छ? 4x minus 8 हो, ठिक छ। क्यू भ्यालु 0 आयो, झन् इजी भयो त, केही गर्नै परेन। ल, देयरफोर अब I is equal to I भनेको यो हो, p को भ्यालु कति हो? 1/4। त p को ठाउँमा के राख? 1/4 इन्टिग्रेसन अनि 4x minus 8 dx अनि divide by root over 2x square minus 8x plus 5। अनि q को भ्यालु त 0 छ, त सबै 0 भइहाल्यो, प्लस 0, मतलब यो पार्ट गर्नै परेन। अब हेर, पिक्यू मेथड नगरेको भए सिधै हामीले कमन सेन्स युज गरेको भए के गर्नु पर्थ्यो? तलको डेरिभेटिभ चेक गर्दाखेरि के आउँथ्यो? 4x minus 8। त सिधै 4ले मल्टिप्लाई गरिदिएपछि त 4x minus 8 भइहाल्छ। त एउटा 4ले डिभाइड गरिदिने, एउटा 4ले मल्टिप्लाई गरिदिने, बस ठ्याक्कै आउँथ्यो। त्यही भएर क्यूको भ्यालु 0 आएको छ, झन् सजिलो भयो त। अब यसको इन्टिग्रेसन त डाइरेक्ट हुन्छ, रुटभित्रको डेरिभेटिभ माथि छ, त्यसको इन्टिग्रेसन के हुन्छ? 2 into this root 2x square minus 8x plus 5 plus c। त्यसको आन्सर के आयो? 2 4 cancel, 1 by 2 root over 2x square minus 8x plus 5 plus c, and that is answer. कसैलाई सोचिरहेको लागि यदि क्यूको भ्यालु 0 नआएको भए कसरी हुन्थ्यो त केही छैन। क्यूको भ्यालु 0 नआएको भए मानौ एकछिनको लागि क्यूको भ्यालु 5 आयो अरे, त यो 5 यसलाई पनि इन्टिग्रेसन गर्नुपर्छ। यहाँबाट 2 पहिला कमन तानिदिने, 2 कमन तानेपछि त्यो रुट 2 बाहिर जान्थ्यो अनि बाँकीलाई होल स्क्वायर बनाउँथ्यौँ अनि त्यसमा फर्मुला युज गर्थ्यौँ, योभन्दा अगाडि क्वेसन जस्तै। ठिक छ, I hope यो क्वेसन पनि बुझेको होला है। ओके, यस्तो क्वेसन अब तिमीहरू गरिहाल्छौ। 6 नम्बर भयो हैन, बाँकी क्वेसन्सहरू हामीले नेक्स्ट क्लासमा गर्छौँ, यसमा यति नै राखौँ। Okay, bye.